हामीले जीटीएमा धेरै काम गरिरहेका छौँ, अनित दाजुले पनि गरिरहेका छौँ र हामी जहाँ जहाँ जान्छौँ हामीले के देख्छौँ भन्दा बाटो, र बाटो भन्ने चाहिँ हाम्रो लागि के हो भन्दा हामीले इङ्ग्लिसमा यसलाई लाइफ लाइन भन्छ, एउटा जीवन रेखा। र तपाईँले यो बाटोलाई सिमेन्ट र रड र तपाईँहरूले यसलाई अलकत्रा मात्रै नहेरेर यो एउटा जीवन रेखा जस्तो हो। बाटो राम्रो भयो भने तपाईँहरूको टुरिस्टहरू आउँछ, बाटो राम्रो भयो भने नानीहरू स्कुल जानु पाउँछ, बाटो राम्रो भयो भने बिमारीहरू हस्पिटल पुग्नु पाउँछ, बाटो राम्रो भयो भने धेरै चिज राम्रो हुन्छ। र गाउँ बस्तीमा अघि भनेको जस्तो ब्रिटिस कालदेखि उता यो फर्स्ट टाइम एउटा ब्ल्याक टप बाटो यहाँ बनिँदै रहेछ र यसको लागि धेरै धेरै बधाई छ तपाईँ यहाँ चामुङ पोख्रेबुङको वासीहरूलाई, किनभने यो एउटा हिस्टोरिक डे हो, हिस्टोरिक इभेन्ट हो। र फाउन्डेसन स्टोन लगाएपछि सबसे गाह्रो काम त्यसको बादमा हुन्छ, किनभने तपाईँहरूले त्यसको बादमा यो बाटो बनिँदै गरेको बेलामा तपाईँहरूले आएर, जनताले आएर तपाईँहरूले पनि यसलाई साथ दिनुपर्छ। त बाटो राम्रो भएको छ कि भएको छैन त्यो पनि हेरिदिनुपर्छ। र यसलाई मैले अघि नै भनिसकेँ, यो एउटा लाइफ लाइन हो। तपाईँले हेर्नुहोस्, जति राम्रो बाटो हुन्छ तपाईँको भविष्य, तर तपाईँको नानीहरूको भविष्य त्यति राम्रो हुँदै जान्छ, किनभने कनेक्सन हामीले बाटोसँग मान्छे पनि जोड्दै जोड्दै जान्छ। यसै कारणले संसार पनि सानो सानो हुँदै जान्छ। सो जति हामीले बाटो बनाउनु सक्यो, जति हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु सक्यो, त्यति नै हाम्रो जति सोसाइटी, भिलेज, हाम्रो कम्युनिटिजमा हामी डेभलपमेन्ट ल्याउँदै जानु सक्छौँ। र अस्ति भर्खर मात्रै हामी 4 तारिक अक्टोबर, त्यति बेला एकदम दुःखद घटना थियो, हामी धेरै हिँड्नु पर्यो त्यति बेला। तर मैले फर्स्ट टाइम ताबाकोशी यो एरियाहरूमा धेरै जग्गा घुम्नु पाएँ र धेरै जग्गा घुम्दाखेरि मैले के देखेँ भने यहाँ धेरै टुरिस्टको पोटेन्सियल्स रहेछ, टुरिज्म आउने, होमस्टे बनाउने। सो यसको लागि पनि म यहाँको युवाहरूलाई अपिल गर्नु चाहन्छु द्याट तपाईँहरूले पनि बिस्तारै बिस्तारै सेल्फ रिलायन्ट है, आफ्नो आफ्नो जग्गामा आफै आफै एउटा सानो होमस्टे बनाउने कोसिस गर्नुहोस्, एन्टरप्रेनर्स हुनुहोस्। यहाँ सानो सानो जति तपाईँको फार्मिङहरू गर्नु सक्नुहुन्छ भने गर्नुहोस् र यसको लागि जति हामीले हेल्प गर्नु सक्छौँ, कहाँ कहाँबाट हेल्प गर्नु सक्छौँ, त्यो हेल्प हामी ल्याउनु पर्यो भने त्यो पनि हामी गर्छौँ। साथैमा हामीले बाटोको कुरा गर्दा हामी म्याराथनहरू पनि अर्गनाइज गर्छौँ। बाटोले गर्दा म्याराथन पनि हुन्छ र जग्गा जग्गामा नानीहरूले बाटोमा फुटबल पनि खेल्छ। सो that is why हामीले आज यो बाटोहरू एकदमै इम्पोर्टेन्ट हो र यो अघि नै भनेको जस्तो यो तपाईँको लाइफ लाइन हो र तपाईँहरूले पनि यसलाई निरीक्षण राख्नुहोस्, यसलाई राम्ररी काम हुँदैछ कि भएको छैन तपाईँले हेरिदिनुहोस्। र फेरि हामी 3-4 महिनापछि घुम्दै आउँदै तपाईँको बाटो हेर्नु आउँछ। त्यति बेलासम्म म कन्ट्र्याक्टरलाई पनि अपिल गर्नु चाहन्छु, तपाईँहरूले यो बाटोलाई एउटा जीवन रेखा जस्तो राम्ररी र राम्रो प्रकारले तपाईँहरूले काम गरिदिनुहोस् भनेर। जो पनि होस् यो कन्ट्र्याक्टर, तपाईँले यो बाटोलाई एउटा हिस्टोरिक बाटो हो र यसलाई तपाईँहरूले एकदमै सफल बनाउनुहोस्, यहाँबाट म अनुरोध गर्न चाहन्छु।